साथीहरू, यदि तपाईहरु प्राविको शिक्षक साथीहरू हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। आजको यो भिडियो हामी कुरा गर्छौँ तपाईहरुलाई सम्भावित क्वेसनहरू, मोडल क्वेसनहरू लिएर आएको छु। म तपाईहरुको भूपेन्द्र शाह। अहिले तपाईहरु हेरिराख्नु भएको छ नेपाल एजुकेसन युट्युब च्यानल र यो च्यानलमा हामी के गर्छौँ भने आजको यो भिडियोमा तपाईहरुलाई सम्भावित क्वेसनहरूको मोडेल लिएर आएको छु र कस्ता खालको प्रश्नहरू तपाईहरुसँग सोध्छ है लोकसेवामा, त्यसको हामी मोडेल लिएर आएको छु। र मलाई विश्वास छ तपाईँको तयारी राम्रो होला र तपाईँहरू राम्रै एन्सर मिलाउन सक्नुहुन्छ है। अब हामी धेरै टाइम नलगाइकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरू ध्यान दिएर स्क्रिनमा हेर्नुहोला र एन्सर मिलाउनुहोला। ल साथीहरू, यहाँबाट एक नम्बर क्वेसन रहेछ, देखाएको मध्ये कुन भनाइ गलत छ है। देखाएको मध्ये कुन भनाइ गलत छ? सूर्यमा शक्ति उत्पादन प्रक्रिया न्युक्लियर फ्युजनद्वारा हुन्छ। बी नम्बरको एन्सर रहेछ, सूर्यलाई आफ्नो कक्षमा घुम्न लाग्ने समय 25 दिन 5 घन्टा रहेको हुन्छ। सी नम्बरको छ, सूर्यबाट निस्किने विकिरण मापन गर्ने यन्त्रलाई परहेलियोमीटर भनिन्छ। डी नम्बरको छ, हामी रहेको सौर्यमण्डल आकाशगङ्गाको सानो हिस्सा हो। यसको सही जवाब तपाईहरूले गेस गरिसक्नु भएको होला है। यसको सही एन्सर हुन्छ ए नम्बरको है। ए नम्बरको भनाइ गलत रहेको छ। त्यसपछि 2 नम्बर क्वेसन रहेछ, सही जोडा मिलाउनुहोस् है। सही जोडा मिलाउनुहोस्, यस्तो खालको क्वेसनहरू दिएको हुन्छ भने यहाँबाट हाम्रो ए नम्बरमा छ बिहानको तारा र साँझको तारा। एक नम्बरको छ हाम्रो शुक्र। बी नम्बर ठुलो उपग्रह, बी नम्बरमा छ ग्यानिमोड। सी नम्बर छ रातो ग्रह, यसको 3 नम्बरमा छ मङ्गल। अनि डी नम्बरमा छ उल्टो दिशामा घुम्ने ग्रह, 4 नम्बर दिएको छ अरुण है। यो हामीलाई जोडा मिलाउनु पर्ने हुन्छ। यसको ए नम्बरको एन्सर छ ए को 1 नम्बर, बी को 4 नम्बर, सी को 5 नम्बर, डी को 2 नम्बर। यो त 5 नम्बरसम्म छँदै छैन, यो त पक्कै गल्ती हुन्छ। त्यसपछि हाम्रो बी नम्बर छ 1 बराबर 3 नम्बर, बी बराबर 4 नम्बर, सी बराबर 1 नम्बर, डी बराबर 3 नम्बर, यो हुन सक्छ सायद। अर्को छ हाम्रो सी नम्बरमा ए बराबर 4 नम्बर, बी बराबर 5 नम्बर, यो त पक्कै पनि हुँदैन, 5 नम्बरसम्म दिएकै छैन। त्यसपछि अर्को छ डी नम्बरको, डी बराबर 1 नम्बर, बी बराबर 2 नम्बर, सी बराबर 3 नम्बर र डी बराबर 4 नम्बर। यो बी र डी मध्ये अब कुन हुन्छ है, तपाईँहरू गेस गर्नु। यसको सही जवाब हुन्छ डी नम्बर। सेम सेम मिलेको हुन्छ। यस्तो खालको यदि हुन्छ भने प्रायः जसो सेम सेम दिएको हुन्छ है, सामने सामने। त्यसपछि अर्को छ हाम्रो आकाश रेखाको आधारमा नेपालको देहाय मध्ये कुन स्थान सबभन्दा उत्तर दिशामा पर्छ है। आकाश रेखाको आधारमा नेपालको देहाय मध्ये कुन स्थान सबभन्दा उत्तर दिशामा पर्छ? उत्तर दिशामा पर्ने कुन ठाउँ? वीरतानगर, भीमदत्त नगर, नेपालगञ्ज, पोखरा, इलाम। यो 3 नम्बरको एन्सर पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको हुन्छ भीमदत्त नगर है। त्यसपछि 4 नम्बर क्वेसन दिएको छ, तल दिएको भनाइमा कुन गलत छ वा छन् है। प्रदेश नम्बर 1 मा 14 जिल्लाहरू रहेको छ। सबभन्दा बढी साक्षरता दर भएको प्रदेश सुदूरपश्चिमा प्रदेश हो। त्यसपछि ग नम्बरको एन्सर रहेछ, सुदूरपश्चिम प्रदेशको ठुलो जिल्ला बझाङ हो। घ नम्बर छ हाम्रो नामाकरण गरिएको अन्तिम प्रदेश मधेस प्रदेश हो है। यसको सही जवाब के हुन्छ? अब यहाँ एन्सर दिएछ क नम्बरको क र ख ठिक, ग बी नम्बर छ ग ठिक, घ नम्बर छ सरी सी नम्बर छ घ ठिक, डी नम्बर छ ख ठिक। यसको सही जवाब पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब रहेको छ बी नम्बरको ग ठिक है। सुदूरपश्चिम प्रदेश ठुलो जिल्ला, प्रदेशको ठुलो जिल्ला बझाङ रहेको हो है। त्यसपछि अर्को छ 5 नम्बरमा हाम्रो पृथ्वीको आफ्नो कक्षको बारेमा कुन भनाइ गलत छ है। यो गलत भन्ने भनाइ रहेको छ, कुन गलत हो? पृथ्वीको कक्ष अण्डाकार रहेको छ। पृथ्वीको बी नम्बर है, पृथ्वीको कक्षको ढल्काइ 66.5 डिग्री रहेको छ। सी नम्बर रहेको छ पृथ्वीको कक्षको गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। डी नम्बर छ पृथ्वीको कक्षमा परिभ्रमण गर्न लाग्ने समय 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड रहेको छ है। यसो तपाईँहरूलाई भन्नुपर्छ कुन भनाइ गलत छ है। पक्कै पनि तपाईँहरूले गेस गर्नुभएको होला। यसको सही जवाब हुन्छ डी नम्बर। त्यसपछि हाम्रो 6 नम्बरको रहेछ जोडा मिलाउनुहोस्। फेरि पहिलाकै जस्तै आइहाल्यो, जोडा मिलाउनुहोस् है। ठुलो भूपरिवेशी मुलुक 1 नम्बर छ हाम्रो काजाख्स्तान। बी नम्बर छ ठुलो टापु मुलुक, अर्को 2 नम्बरमा दिएछ यहाँ बुरुन्डी, सी नम्बर छ गरिब मुलुक इन्डोनेसिया, डी नम्बर छ ठुलो दोहोरो भूपरिवेशित मुलुक, 4 नम्बर रहेको छ उज्बेकिस्तान है। यो यसको एन्सरहरू यहाँ दिएछ। ए नम्बरमा ए को 1 नम्बर, बी को 2 नम्बर, सी को 3 नम्बर, डी को 4 नम्बर। त्यस्तै बी नम्बर छ हाम्रो ए को 1 नम्बर, बी को 3 नम्बर, सी को 4 नम्बर, डी को 2 नम्बर। त्यस्तै सी नम्बरको रहेको छ ए को 1 नम्बर, बी को 3 नम्बर, सी को 2 नम्बर, डी को 4 नम्बर। त्यस्तै गरी डी नम्बर रहेको छ ए को 2 नम्बर, बी को 2 नम्बर, 1 नम्बर, सी को 4 नम्बर र डी को 1 नम्बर है। यसको पक्कै पनि तपाईँहरूले गेस गर्नुभएको होला। यसको सही जवाब रहेको छ सी नम्बरको है। त्यसपछि अर्को छ हाम्रो 7 नम्बरको क्वेसन, एसिया र युरोपलाई छुट्याउने पर्वतमाला कुन हो है? एसिया र युरोपलाई छुट्याउने पर्वतमाला कुन हो है? यसको एन्सरहरू रहेको छ ए नम्बरको काराकोरम, बी नम्बर छ कुरा, सी नम्बर छ युराल, डी नम्बर छ सुमेरु। यसको सही जवाब रहेको छ सी नम्बरको है, युराल। अर्को छ हाम्रो 8 नम्बर क्वेसन, भूमध्य रेखामा पर्ने एसियाली मुलुक तलको मध्ये कुन हो है? भूमध्य रेखामा पर्ने एसियाली मुलुक तलको मध्ये कुन हो? यसको ए नम्बर छ मालदिप्स, बी नम्बर छ श्रीलङ्का, सी नम्बर छ बङ्गलादेश, डी नम्बर छ अफगानिस्तान है। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको मालदिप्स। त्यसपछि 9 नम्बर क्वेसन रहेको छ, सुनौली सन्धिको सम्बन्धमा कुन भनाइ गलत छ है? सुनौलो सन्धि जुन भएको थियो हाम्रो, यसमा कुन भनाइ गलत रहेको छ है? सुनौलो सन्धिको धारा 5 अनुसार नेपालको पूर्वी सिमाना मेची नदी र पश्चिममा सिमाना काली नदी हुनेछ। बी नम्बर छ सुनौलो सन्धिमा नेपालको दरबारले 1836 मार्च 3 मा अनुमोदन गरेको थियो। सी नम्बर छ सुनौलो सन्धिका प्रावधान सहन नसक्ने सानुकाजी अमरसिंह थापाले गोसाइकुण्डमा आत्महत्या गरेका थिए। डी नम्बर छ हाम्रो सुनौलो सन्धि हुँदा नेपालमा मुखियार भीमसेन थापा थिए भने राजा गिरवा युद्ध विक्रम शाह थिए है। यसको सही जवाब हुन्छ हाम्रो 9 नम्बरको सी नम्बर है। गोसाइकुण्डमा चाहिँ आत्महत्या गरेको थिएन है। 10 नम्बर क्वेसन रहेको छ हाम्रो, सूर्यको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् है? सूर्यको किरणमा 7 रङ्गी हामी जुन भन्छौँ है, यो पत्ता लगाउने वैज्ञानिक कुन हो रेनबोको है? त sir Isaac Newton, B number छ अल्बर्ट आइन्स्टाइन, सी नम्बर छ Thomas Alva Edison, D number छ ग्यालिलियो ग्यालेली। यसको सही जवाब रहेको छ हाम्रो ए नम्बरको सर आइज्याक न्युटन रहेको छ है। उहाँले पत्ता लगाउनु भएको थियो। 11 नम्बर क्वेसन छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये नेपालले कार्यान्वयन नगर्ने लक्ष्य कतिवटा रहेको छ? 17वटा मध्ये कतिवटा कार्यान्वयन नगर्ने लक्ष्य रहेको छ है? त ए नम्बर छ एउटा, दुई नम्बर बी नम्बर छ दुईवटा, सी नम्बर छ तिनवटा, डी नम्बरको चारवटा है। यसको सही जवाब तपाईँहरू गेस गर्नुभएको होला। यसको सही जवाब हुन्छ ए नम्बरको एउटा। त्यसपछि 12 नम्बर क्वेसन रहेको छ हाम्रो, संयुक्त राष्ट्र सङ्घ सम्बन्धित भनाइलाई विचार गर्नुहोस् है। संयुक्त राष्ट्र सङ्घ सम्बन्धित भनाइलाई विचार गर्नुहोस्। क नम्बर छ संयुक्त राष्ट्र सङ्घको 75औँ महासभाको अध्यक्षता मालदिप्सका अब्दुल्ला शाहिदले गरेका थिए। ख नम्बरको छ संयुक्त राष्ट्र सङ्घका उद्देश्य 7वटा रहेका छ। ग नम्बरको छ संयुक्त राष्ट्र सङ्घको सदस्यता लिन सक्ने प्रावधान धारा 4 मा व्यवस्था गरिएको छ। र घ नम्बर छ संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालय न्यायाधीशको सिफारिसमा सुरक्षा परिषदद्वारा गरिन्छ। यसको एन्सरहरू दिएछ तल। क नम्बरको ए नम्बरको छ क र ख ठिक, ग र घ बैठिक। त्यसपछि बी नम्बर छ क र ख बैठिक, ग र घ सरी घ र ग र घ बैठिक। त्यसपछि अर्को छ हाम्रो क र ख ठिक, क र घ ठिक, त्यसपछि छ ख र ग बैठिक। त्यसपछि डी नम्बर छ क र ग ठिक, ख र घ बैठिक है। पक्कै पनि तपाईँहरू यो त अलिकति घुमाउरो क्वेसन छ है। यसको 12 नम्बरको एन्सर रहेको छ हाम्रो ए नम्बरको है, क र ख ठिक र ग र घ बैठिक। त्यसपछि 13 नम्बर छ हाम्रो क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका कुन कुन ठिक छ है। क्षेत्रफलको आधारमा कुरा गर्छौँ भने ठुलो महानगरपालिका कुन कुन ठिक छ है। ए नम्बर छ पोखरा, भक्तपुर, विराटनगर, बी नम्बर छ पोखरा विराटनगर भरतपुर। त्यसपछि अर्को छ हाम्रो सी नम्बर विराटनगर पोखरा भरतपुर, डी नम्बर छ पोखरा काठमाडौँ विराटनगर है। यसको सही एन्सर हुन्छ हाम्रो 13 नम्बरको ए, पोखरा भरतपुर विराटनगर। त्यसपछि अर्को छ हाम्रो 14 नम्बरको है, शिक्षा सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको कुन कुन सूचीमा उल्लेख गरिएको छ है। शिक्षा सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको कुन कुन सूचीमा उल्लेख गरिएको छ है। त हाम्रो छ अर्को अनुसूची 5, अर्को छ ए नम्बरमा हाम्रो छ शिक्षा, त्यो अनुसूची 6 मा बी नम्बर रहेको छ आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा, अनुसूची 9 मा उच्च शिक्षा, अनुसूची 8 मा डी नम्बर दिएछ विश्वविद्यालय शिक्षा। यो एन्सर हामीलाई ए नम्बर दिएछ 1 को ए नम्बर, 2 को बी नम्बर, सी को 3 नम्बर, 4 को डी नम्बर। बी नम्बर रहेको छ 1 को डी नम्बर, 2 को ए नम्बर, 3 को सी नम्बर, 4 को डी नम्बर। त्यस्तै सी नम्बर रहेको छ 1 को डी नम्बर, 2 को सी नम्बर, 3 को ए नम्बर, 4 को बी नम्बर। त्यस्तै डी नम्बर रहेको छ 1 को 1 नम्बर, 2 को डी नम्बर, 3 को बी नम्बर, 4 को सी नम्बर है। यसको एन्सर तपाईँहरू गेस गर्नुहोला। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बरको है। त्यसपछि अर्को छ हाम्रो 15 नम्बरको, संयुक्त राष्ट्र सङ्घको वडापत्रमा कति पटक संशोधन भएको छ? संयुक्त राष्ट्र सङ्घको वडापत्रमा कति पटक संशोधन भएको छ है। यसको एन्सरहरू दिएको छ ए नम्बरको 2 चोटि, बी नम्बरको 3 चोटि, सी नम्बरको 4 चोटि, डी नम्बरको 5 चोटि है। यसको सही जवाब रहेको छ बी नम्बर, 3 चोटि संशोधन भएको छ है। त्यसपछि हाम्रो 16 नम्बरको क्वेसन रहेको छ, शिक्षण प्रक्रिया तलको मध्ये कुन आधारमा निर्धारित गर्न सकिन्छ है। शिक्षण प्रक्रिया यो शिक्षणबाट रहेको छ। शिक्षण प्रक्रिया तलको मध्ये कुन आधारमा निर्धारित गर्न सकिन्छ? ए नम्बरको छ सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तका आधारमा, बी नम्बर छ विद्यार्थी व्यवहारका आधारमा, सी नम्बर छ साधारण तथा विशिष्ट उद्देश्यको आधारमा, डी नम्बर छ शैक्षिक सामग्री तथा पाठ्यक्रमका उद्देश्यका आधारमा है। यसको सही जवाब तपाईँहरूले मिलाई गेस गरिसक्नु भएको होला है, एकदम सिम्पल रहेको छ। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तको आधारमा है। त्यस्तै गरी 17 नम्बरको क्वेसन रहेको छ हाम्रो, प्राथमिक तहको कक्षा 4 र 5 को सामाजिक अध्ययनको शिक्षणमा तलको मध्ये कुन विषय विधिलाई प्रमुख स्थान दिएको छ है। ए नम्बर छ प्रश्नोत्तर तथा व्यवस्थापन विधि, बी नम्बर छ अभिनय र खेल विधि, सी नम्बर छ प्रदर्शन छलफल र प्रयोग विधि, त्यसपछि हाम्रो डी नम्बर छ समस्या समाधान र खोजी विधि है। त्यस्तै गरी यसको एन्सर रहेको छ हाम्रो 17 नम्बरको सी नम्बर है। सी नम्बर यसको सही एन्सर छ है, प्रदर्शन छलफल र प्रयोग विधि। त्यसपछि 18 नम्बर क्वेसन रहेको छ, पाठ्यक्रम निर्धारण, शिक्षण सामग्री, तालिम सञ्चालन जस्ता शैक्षिक कार्यक्रम तराजुमा गर्न र सुधार गर्न तलका मध्ये कुनले सहयोग पुर्याउँछ है। यसको सही जवाब रहेको छ हाम्रो बी नम्बरको है। यसको पहिला अप्सनहरू पहिला एन्सरै भनिदिएँ है, सरी। निर्णायक मूल्याङ्कन, बी नम्बर छ निर्णयात्मक मूल्याङ्कन, सी नम्बर छ अनियमित मूल्याङ्कन, डी नम्बर छ परीक्षा। यसको सही जवाब हुन्छ निर्माणात्मक मूल्याङ्कन है। त्यसपछि 19 नम्बर क्वेसन रहेको छ, निबन्धनात्मक परीक्षाको विशेषता कुन होइन? यसको निबन्धनात्मक परीक्षाको विशेषता कुन होइन? ए नम्बर छ हाम्रो प्रश्न निर्माण गर्न कम समय लाग्ने, बी नम्बर छ अनावश्यक लेख्न प्रवृत्तिको विकास हुने, त्यसपछि विश्वसनीयता र वैधता बढी हुने, अङ्कलन, डी नम्बर छ अङ्कलन गर्न कठिन हुने है। 19 नम्बरको हाम्रो क्वेसनको एन्सर रहेछ है, तपाईँहरू गेस गर्नुहोला। यसको सही जवाब रहेछ सी नम्बरको विश्वसनीयता र वैधता बढी हुने है। त्यस्तै गरी 20 नम्बर क्वेसन रहेको छ, कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? कस्तो परीक्षाबाट है? ए नम्बर छ हाम्रो निबन्धनात्मक परीक्षा, बी नम्बर छ छोटो उत्तर दिने परीक्षा, सी नम्बर छ वस्तुगत परीक्षा, डी नम्बर छ मौलिक परीक्षा है। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको निबन्धनात्मक परीक्षा है। त्यसपछि 21 नम्बर क्वेसन रहेछ, कक्षा कोठामा भएको विभिन्न खाले बालबालिकाहरूमा भएको ज्ञान, सिप, गुण, क्षमता आदिको आधारमा शिक्षकले बालबालिकाहरूको चाहना, प्रवृत्ति, अवस्था इत्यादिको विचार पुर्याई पठन पाठन गर्न सक्नुलाई तलको मध्ये के भनिन्छ है? विद्यार्थीको गुणहरूको आधारमा है।
यसको ए नम्बरको एन्सर रहेको छ क्षमता अनुसारको समूह निर्माण गर्ने, बी नम्बर छ उपयुक्त शैक्षणिक वातावरणको सिर्जना गर्ने, समुदाय शिक्षण सम्बन्धमा कायम गर्नु, ए नम्बर छ एकीकृत शिक्षण समूहको निर्माण गर्नु है। यसको सही जवाब रहेको छ हाम्रो बी नम्बरको उपयुक्त शैक्षणिक वातावरणको सिर्जना गर्न। त्यसपछि 22 नम्बरको क्वेसन रहेको छ हाम्रो शिक्षा विभागबाट प्रकाशित बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठा व्यवस्थापन मापदण्डमा प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल हुनुपर्ने व्यवस्था रहेको छ है। यसको ए नम्बर छ 0.50 वर्गमिटर, बी नम्बर छ 0.75 वर्गमिटर, सी नम्बर छ 1 वर्गमिटर, डी नम्बर छ 1.15 वर्गमिटर है। यसको सही जवाब हुन्छ हाम्रो बी नम्बरको 0.75 वर्गमिटर। 13 नम्बरको क्वेसन रहेको छ तलको मध्ये कुन चाहिँ प्राकृतिक विपत्ति होइन? कुन चाहिँ प्राकृतिक विपत्ति होइन है। त्यसपछि यसमा एन्सरहरू दिएछ बाढी, बी नम्बर छ हाम्रो ज्वालामुखी विस्फोट, सी नम्बर छ आणविक तथा रासायनिक दुर्घटना, डी नम्बर छ भूकम्प है। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बरको है। सी नम्बरको आणविक तथा रासायनिक दुर्घटनालाई हामी यो प्राकृतिक विपत्ति होइन है यो। त्यस्तै गरी हामी 24 नम्बरको कुरा गर्छौँ भने द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन है। द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन? ए नम्बरको रहेको छ हाम्रो कामप्रतिको प्रेरणा घटाउने, बी नम्बर छ सञ्चार व्यवहारमा विकृति आउने, सी नम्बर छ समस्या पहिचान हुने, डी नम्बर छ पलायन हुने प्रवृत्तिको सम्भावना रहने। यसको तपाईँहरू पनि गेस गरिसक्नु भएको होला है। यसको सही जवाब हुन्छ हाम्रो तपाईँको गेस गर्नु एकचोटि। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बरको समस्या पहिचान हुने है। त्यस्तै गरी 25 नम्बरको क्वेसन रहेछ ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? ए नम्बरको एन्सर रहेछ शिक्षण विधि, बी नम्बर छ सिपयुक्त विधि, सी नम्बर छ तालिम, डी नम्बर छ नवीनतम प्रविधि। त्यसको सही जवाब हुन्छ हाम्रो सी नम्बरको तालिम। त्यस्तै गरी हाम्रो 26 नम्बरको क्वेसन दिएको छ शिक्षक तालिमको आवश्यकता पर्नुको कारण कुन हो? शिक्षक तालिमको आवश्यकता पर्नुको कारण कुन हो है? ए नम्बरको एन्सर रहेछ प्रभावकारिता शिक्षण गर्न, बी नम्बर छ शैक्षणिक योजना निर्माण गर्न, सी नम्बर छ बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, डी नम्बर छ माथिका सबै हुन्। यसको सही जवाब तपाईँहरूले गेस गरिसक्नु भएको होला, माथिका सबै हुन् है। यस्तो खालको हुन्छ भने प्रायः जस्तो माथिकै हुन्छ है, कुनै कुनैमा मात्रै हुँदैन, त प्रायः जस्तो यो वाला हुन्छ है यस्तो क्वेसनहरूमा। त्यस्तै गरी 27 नम्बरको कुरा गर्छु भने अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपादेयता कसरी निर्धारण गर्दछ? ए नम्बरको एन्सर रहेको छ समस्या समाधान पश्चात, बी नम्बरको छ समस्या समाधानका उपायहरू प्रस्तुति, सी नम्बरको छ समस्या कारणहरू निर्धारण पश्चात, डी नम्बर छ समस्या समाधान पश्चात अभ्यास परिवर्तनबाट है। यो यसको सही एन्सर हुन्छ हाम्रो डी नम्बरको समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट है। त्यसपछि अर्को रहेको छ हाम्रो 28 नम्बरको क्वेसन, सिकाइ विकासकै एउटा प्रक्रिया हो, यो भनाइ कसको है? सिकाइ विकासकै एउटा प्रक्रिया हो, यो भनाइ कसको हो? यो यसको एक नम्बरको एन्सर रहेछ ए नम्बरको वुडवर्थ, त्यस्तै बी नम्बर छ गेस्ट्स, सी नम्बर छ मर्फी, त्यसपछि डी नम्बर छ क्याल्भिन। यसको सही जवाब रहेको छ हाम्रो ए नम्बरको वुडवर्थ। त्यस्तै 29 नम्बरको क्वेसन रहेको छ राष्ट्रको सामाजिक, सांस्कृतिक, शैक्षिक पक्षको विकास राष्ट्रिय अस्तित्व कायम राख्न तथा असल नागरिकको विकास गर्न कार्य तलको मध्ये कुन कार्य अन्तर्गत पर्छ? ए नम्बर छ व्यक्तिगत कार्य, बी नम्बर छ सामाजिक कार्य, सी नम्बर छ राष्ट्रिय कार्य, डी नम्बर छ अन्तर्राष्ट्रिय कार्य। त 29 नम्बरको एन्सर हुन्छ हाम्रो राष्ट्रियको कार्य है, यो राष्ट्रिय कार्य अन्तर्गत पर्छ। त्यस्तै गरी हाम्रो 30 नम्बरको क्वेसन दिएको छ सिकारुको अध्ययनलाई समाजीकरण गर्न नसकिने बाल अध्ययन विधि कुन हो?
सिकारुको अध्ययनलाई समाजीकरण गर्न नसकिने बाल अध्ययन विधि कुन हो? ए नम्बर छ लम्बीय, बी नम्बर छ क्षितिजीय, सी नम्बर छ कोहर्ट, डी नम्बर छ मिश्रित है। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको है, लम्बीय। 31 नम्बरको हाम्रो क्वेसन रहेको छ, मनोवैज्ञानिकहरूले जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ है? मनोवैज्ञानिकहरूको अनुसार जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ है? ए नम्बरको एन्सर रहेको छ 2 भाग, 3 नम्बर बी नम्बर रहेको छ 3, सी नम्बरमा 4, डी नम्बरमा 5। पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो बी नम्बर है, भन्नाले 3 भागमा, 3वटा अवस्थामा विभाजन गरिएको छ मनोवैज्ञानिक अनुसार है। 32 नम्बरको क्वेसन रहेको छ हाम्रो, सम्बन्ध प्रत्यावर्तन सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो? ए नम्बर छ प्रेरक वा प्रेरणा, बी नम्बर छ अभ्यास, सी नम्बर छ बाधक उत्तेजनाको अनुपस्थिति, डी नम्बर छ माथिका सबै। यसको माथिका सबैवाला नै हुन्छ। यसको सही जवाब हुन्छ माथिका सबै। त्यस्तै गरी हाम्रो 33 नम्बरको क्वेसन रहेछ, शिक्षा सम्बन्धी नीति निर्धारण गर्न सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिने काम समेतको लागि तलको मध्ये कुन निकाय रहने व्यवस्था शिक्षा ऐनले गरेको छ? ए नम्बर छ राष्ट्रिय शिक्षा सल्लाहकार परिषद, बी नम्बर छ राष्ट्रिय शिक्षा परिषद, सी नम्बर छ राष्ट्रिय शिक्षा निर्देशन परिषद, राष्ट्रिय शिक्षा परामर्श परिषद है। त यसको एन्सर हुन्छ तपाईँको बी नम्बर है, राष्ट्रिय शिक्षा परिषदले सल्लाह दिने काम गर्छ। त्यसपछि हाम्रो 34 नम्बर क्वेसन रहेछ, जिल्ला शिक्षा समितिको सदस्य सचिव तलको मध्ये को रहने व्यवस्था शिक्षा ऐनले गरेको छ? जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने जिल्ला नेपाल सरकार ऐनले व्यवस्था गरेको छ है, शिक्षा ऐनले व्यवस्था गरेको छ। यसको एन्सरहरूमध्ये ए नम्बर छ हाम्रो जिल्ला शिक्षा अधिकारी, बी नम्बर छ जिल्ला समन्वय समितिको सभापति, सी नम्बर छ जिल्ला प्रमुख अधिकारी, डी नम्बर छ जिल्ला समन्वय समितिको सचिव है। त यसको सही जवाब रहेको छ हाम्रो तपाईँको बी नम्बर, जिल्ला समन्वय समितिको सभापति रहनेछ है सदस्य सचिव। त्यसपछि 35 नम्बरको क्वेसन दिएको छ, शिक्षाको प्रभावकारिताको लागि तलको मध्ये कुन पक्षलाई महत्त्वपूर्ण मानिन्छ? शिक्षाको प्रभावकारिताको लागि तलको मध्ये कुन पक्षलाई महत्त्वपूर्ण मानिन्छ? ए नम्बरमा दिएछ अनुभव र अवलोकन, बी नम्बर छ व्याख्या र विश्लेषण, सी नम्बर छ प्रदर्शनी र प्रस्तुतिकरण, डी नम्बर छ सामान्यकरण है। यसको सही जवाब तपाईँहरू गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको अनुभव र अवलोकन। 36 नम्बरको क्वेसन रहेको छ हाम्रो, सामुदायिक विद्यालयको साधारण विद्यालयमा विवशमा 9 सदस्य हुने भने प्राविधिक धार चलेको विद्यालयमा कति सदस्य समिति हुन्छ? यसको एन्सरहरूमध्ये ए नम्बरको 9जना, बी नम्बरमा 11जना, सी नम्बरमा 13जना, डी नम्बरमा 15जना है। यसको सही जवाब हुन्छ हाम्रो बी नम्बरको 11जना। त्यसपछि हाम्रो 37 नम्बरको क्वेसन रहेको छ, तलका मध्ये कस्ता व्यक्तिलाई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा रहेको छ? गैर नेपाली, एक नम्बरको ए नम्बरको भन्छौँ हामी, गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेका व्यक्ति, 40 वर्ष उमेर पुरा भइसकेको तथा मगज बिग्रिएको। बी नम्बर छ नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको तथा अध्ययन अनुमति पत्र नलिएको। सी नम्बर छ भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि आयोग ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको। डी नम्बर छ माथिका सबै। साथीहरू, यो त तपाईँहरू गेस गरिसक्नु भएको होला। यसको कमेन्टमा तपाईँहरू एन्सर भन्नु होला है, म भन्दिनँ, तपाईँहरू कमेन्ट गर्नुहोला। त्यसपछि 38 नम्बरको छ हाम्रो, शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? ए नम्बर छ 1 महिना अगावै, बी नम्बरमा छ 2 महिना अगावै, सी नम्बर छ 3 महिना अगावै, डी नम्बर छ 6 महिना अगावै है। यो 38 नम्बरको एन्सर तपाईँको सी नम्बरको हुन्छ, 3 महिना अगावै हामीलाई सूचना दिइसक्नुपर्ने हुन्छ है।
ल, त्यसपछि 39 नम्बरको छ, सङ्घीय र प्रदेश बीच तथा प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठन हुने अन्तर प्रदेश परिषदको अध्यक्षको रहने व्यवस्था गरिएको छ। ए नम्बर छ राष्ट्रपति, बी नम्बर छ प्रधानमन्त्री, सी नम्बर छ राष्ट्रिय सभामा सभामुख, डी नम्बर छ नेपाल सरकारको गृहमन्त्री। त 39 नम्बरको क्वेसनको एन्सर रहेछ हाम्रो बी नम्बर प्रधानमन्त्री। त्यसपछि 40 नम्बरको क्वेसन रहेको छ हाम्रो, शिक्षा नियमावली 2059 को 11औं संशोधन कहिले भयो है? हाम्रो शिक्षा नियमावली 2059 को 11औं संशोधन कहिले गरिएको थियो है? ए नम्बर छ 2078 9 महिना 19 गते, बी नम्बर छ 2068 8 महिना 9 गते, सी नम्बर छ 2068 9 महिना 9 गते, डी नम्बर छ 2068 8 महिना 12 गते है। यसको सही जवाब रहेको छ हाम्रो ए नम्बर 2078 9 महिना 19 गते भएको थियो है। एमएस एक्सलमा नभएको फङ्सन कुन हो है? एमएस एक्सलमा नभएको फङ्सन कुन हो यो मध्ये, तलको मध्ये? ए नम्बर छ हाम्रो सम, अर्को छ हाम्रो एभिजी, अर्को छ हाम्रो म्याक्स, डी नम्बर छ सबै एक्सलमा भएको फङ्सनहरू हुन् है। यसको सही जवाब तपाईँहरू गेस गर्न सक्नुहुन्छ। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बर, ए सरी 41को यसको सी नम्बर दिएछ है। एमएस एक्सलमा नभएको फङ्सन कुन हो है? यसको सही जवाब यहाँ गल्ती दिएछ साथीहरू। यसको सही जवाब हुन्छ एभिजे। एभिजे हुँदैन, म्याक्स हुन्छ। एक्सलमा भएको सबै फङ्सन भइ नै हाल्यो, सम जोड्ने काम गर्छ, एभिजे हुँदैन है। ल, यसको सही जवाब हुन्छ हाम्रो बी नम्बरको, यो फङ्सन हुँदैन, नभएको फङ्सन हो है। त्यसपछि हामी कुरा गर्छौँ 42 नम्बरको। 42 नम्बरमा हाम्रो दिएछ, विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने पिएमटी फारमको विस्तारित रूप के हो है? पिएमटी को फुल फर्म के हो भनेर सोधिरहेछ। त हाम्रो ए नम्बरमा छ हाम्रो प्रोक्सी मिन्स टेस्ट, अर्को बी नम्बर छ हाम्रो program management techniques, C number छ हाम्रो पर मेडिकल टेस्ट, डी नम्बर छ पोलिसी म्यानेजमेन्ट टिम है। त हाम्रो पिएमपी को फुल फर्म के हुन्छ भने यसको सही जवाब तपाईँहरू गेस गर्न सक्नुहुन्छ है, गेस गरिहाल्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको प्रोक्सी मिन्स टेस्ट है। त्यस्तै गरी हाम्रो 43 नम्बरको क्वेसन रहेको छ 43मा, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि कुन हो? शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि कुन हो है? ए नम्बर छ अनलाइन लर्निङ, बी नम्बर छ भर्चुअल क्लास, सी नम्बर छ अडियो भिडियो, डी नम्बर छ अल अफ एबभ। यसको सही जवाब तपाईँहरू पक्कै पनि गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो डी नम्बर है। त्यसपछि अर्को छ हाम्रो 44 नम्बरमा, आइसिटीलाई शिक्षामा प्रयोग गर्नुको फाइदा कुन होइन भनेछ है, हो होइन, आइसिटीलाई शिक्षामा प्रयोग गर्नुको फाइदा कुन होइन? ए नम्बर छ शिक्षामा अन्तर्क्रियात्मक प्रदान गर्नु, बी नम्बर छ विद्यार्थीहरू बिचको सहकार्य मद्दत गर्नु, सहकार्यमा मद्दत गर्नु, सी नम्बर छ भ्रामक सूचना सन्देशहरू चाँडो फैलाउनु, डी नम्बर छ सजिलै बुझ्न सक्ने बनाउनु है। यसको सही जवाब हुन्छ हाम्रो, तपाईँहरू गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बरको भ्रामक सूचना सन्देशहरू चाँडै फैलाउनु। ल, अर्को छ हाम्रो 45 नम्बरको क्वेसन रहेको छ है। आइएसपी को विस्तृत रूप के हो है? आइएसपी को विस्तृत रूप के हो है? ए नम्बरको छ हाम्रो information service provider, B number छ internet service provider, C number छ इन्टरनेट सर्भिस प्रोभाइडर, डी नम्बर छ इन्टरनेसनल सर्भिस प्रोभाइडर। यसको सही जवाब के हुन्छ तपाईँहरू गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बरको इन्टरनेट सर्भिस प्रोभाइडर है। त्यसपछि 46 नम्बरको क्वेसन रहेछ म्याथबाट है। तल दिएको कुन अरूभन्दा फरक छ? यो तीन चारवटा सेपहरू दिएछ है, त योमा कुन फरक छ? एक नम्बर हाम्रो कोष्ठ दिएछ रेक्टेङ्गल, अर्को छ हाम्रो ट्रायङ्गल, त्यसपछि हाम्रो छ ओरल, त्यसपछि अर्को छ यो कटेको है। त यसमा हाम्रो फरक देखिन्छ 4 नम्बरको है। त यसमा तपाईँहरूको एन्सर छ ए नम्बरमा 1, बी नम्बरमा 2, 3, सी नम्बरमा 3, 4, डी नम्बरमा 4 है। त तपाईँहरू गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो तपाईँको सही जवाब डी नम्बर है। ल, त्यसपछि अर्को छ हाम्रो 47 नम्बरको, सरी यसको तपाईँहरूको सही जवाब दिएछ यहाँ सी नम्बर 3 नम्बरको है। किनभने सबैमा लाइन छ तर यसमा लाइन छैन, यो गोलो छ है। त्यही भएर यसको सही जवाब हुन्छ हाम्रो 3 नम्बरको सी नम्बर। यहीँ कन्फ्युज गर्छ है तपाईँहरूलाई, लाग्छ लाग्छ तर हुँदैन त्यस्तो। त्यसपछि हाम्रो 47 नम्बरको छ, यदि कुनै कोड भाषामा स्टोभलाई 23465 ले जनाएको छ भने भोर्टेक्सलाई केले जनाइन्छ है। त ए नम्बर छ हाम्रो 43256, बी नम्बर छ हाम्रो 64352, सी नम्बर छ हाम्रो 63251 अनि डी नम्बर छ हाम्रो 24572 है। यसको सही जवाब तपाईँहरू गेस गर्न सक्नुहुन्छ। यसको सही जवाब रहेको छ हाम्रो बी नम्बरको 64352 है। त्यसपछि अर्को छ हाम्रो 48 नम्बरको, तीनवटा सङ्ख्याको अनुपात 3:4:5 छ, यदि तिनीहरूको वर्गको आय योगफल 1250 भए ती सङ्ख्याहरूको योगफल कति होला? ए नम्बर छ 30, बी नम्बर छ 50, सी नम्बर छ 60, डी नम्बर छ 90। यसको सही जवाब हुन्छ, तपाईँहरू म्याथको यदि हुनुहुन्छ भने म्याथवालाले चाँडै मिलाइसक्नु भएको होला है। यसको सही जवाब हुन्छ हाम्रो सी नम्बर 60 हुन्छ है। ल, त्यसपछि हामी कुरा गर्छौँ 50 नम्बरको। योबाट हामी के गर्छौँ भने गेस गर्छौँ। सरी 49को तपाईँको, ए सरी 49 छुटेछ है। ल, 49को तलको विकल्प एबिसिडी मध्ये छोडिएको अङ्क पत्ता लगाउनुहोस्। यसमा जुन अङ्क छोडिएको छ तल, त्यो अङ्क तपाईँहरूलाई पत्ता लगाउनु पर्ने हुन्छ यो बक्सबाट। यहाँ 4 5 6 2 3 7 1 8 3 21 98 छ अनि यो बक्समा ह्वाट दिएछ। तपाईँहरूलाई यो मिसिङ पोइन्ट लेटर चाहिँ के गर्नुपर्छ भने अङ्क चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ सङ्ख्या। ए अप्सनमा दिएछ 94, बी नम्बर छ 76, सी नम्बर छ 16, डी नम्बर छ 73 है। त तपाईँहरू गेस गर्न सक्नुहुन्छ, म्याथको यदि साथीहरू हुनुहुन्छ भने तपाईँ पक्कै पनि मिलाइसक्नु भएको होला है। यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको 94। त्यसपछि हाम्रो 50 नम्बरमा छ लास्ट क्वेसन है। 50 नम्बरमा फिगर म्याट्रिक्स पुरा गर्न चारवटा विकल्पहरूबाट उपयुक्त आकृति चयन गर्नुहोस्। यहाँ जुन आकृतिहरू दिएछ विकल्पहरू, यसमा हामीलाई उपयुक्त चयन गर्नुपर्ने हुन्छ। यहाँ बक्सहरू दिएछ, यहाँ अप्सनमा हाम्रो छ ए नम्बरमा 1, बी नम्बरमा छ 2, यहाँ तल दिएछ है चारवटा, यहाँबाट B number 2, C number 3, D number 4। यो चारवटा मध्ये तपाईँहरूको कुन यसमा हाम्रो यो व्हाटवालामा लाग्छ है। म्याथको साथीहरू अलिकति मिलाइसक्नु भएको होला होइन। त यसको सही जवाब हुन्छ हाम्रो ए नम्बरको यो 1 नम्बरको है, दुवैतिर माथि डाइरेक्सन भएको। यही तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरू कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अब फेरि पनि हामी भेट्ने नै छौँ, अर्को भिडियो लिएर चाँडै आउनेछु है। तपाईँहरूको इक्जाम राम्रो जाओस् भन्ने कामनाको साथ म बिदा लिन चाहन्छु। जय नेपाल।